हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई सितुगम युट्युब च्यानलमा। साथीहरू, फेरि धेरै दिनपछि म हजुरहरूको सामु नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेको छु। हेरेर साथ दिनुहोला साथीहरू। अहिले चाहिँ हामी साँझ राति परिसकेको छ अनि अहिले चाहिँ आज चाहिँ हामी भात खाँदैनौँ अनि आज चाहिँ चाउमिन खाएर बस्ने भनेर अहिले चाहिँ म साथीहरू चाउमिन पकाउन लागिरहेको छु है। अनि अघि भर्खरै रोक न एकछिन बेठो। अनि मैले चाहिँ यो वाला चाउमिन बनाउँछु कि कस्तो हुँदो रहेछ, हाम्रो पसलमा थियो। अनि यो सिङ्गे चाउमिन हो, सिङ्गे चाउमिन भनेर लेखेको छ। यसैमा थुक्पा पनि आउँछ, थुक्पा त खाएको छु, यो चाहिँ मैले खाएको छैन, फर्स्ट टाइम ट्राई गर्दैछु। यो हाम्रो पसलको चाउमिन हो के, हेर्दै गर्नु होला कस्तो हुन्छ। हजुर ल तिमी पनि ल हेलो भन्देऊ न त, नमस्ते भन्देऊ न त, नमस्ते गर्देऊ न, नाना हो हाई हाई भन्देऊ न ल। अनि त्यही हो साथीहरू। अनि मैले चाहिँ यहाँनिर चाउमिनको लागि पानी उमाल्दैछु भनेको, तर मैले आगै नबाले रहेछु। अब चाहिँ मैले यहाँ चिनीर पानी उमाल्दैछु। अनि हेर्दै गर्नु होला साथीहरू कस्तो हुन्छ हाम्रो चाउमिन है। सादा चाउमिन खाने हो, त्यस्तो चिकन चाउमिन यताउति केही होइन, एकदम सादा। मैले चाहिँ उसनेर पनि बाबु सानो आऊ यता आऊ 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 के मेरो छोरा बाहिर बाहिर हिँड्यो। मैले चाहिँ उसनेर अनि के अरे चाउमिन उसनेर अनि यसरी राखेको छु। अब हल्का तेल लगाउँछु टाँसिन्न के, त्यसो भयो भने त्यसो गऱ्यो भने। अनि कत्रो के चाउमिनको बाबा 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 मोटो न मोटो छ त, मलाई फेरि मसिनो मनपर्छ कि कत्रो मोटो क्या। म चाहिँ यहाँ हल्का तेल लगाएर गर्छु क्या, पुग्छ त हामी तिनजना बाउ छोरा आमालाई यो चाउमिन थोरै पो हुँदो रहेछ हौ। अब यसमा हरियो परियो घाँसपात हालेपछि अलिक धेरै हुन्छ कि। लु चाउमिन भने खतरा मोटो मोटो रहेछ क्या अरे। अब यसमा चट्ट लाएर पिरो न पिरो तिलको अचार बनाउँछु, अन्त खतरा हुन्छ खतरा। ल अब म चाहिँ काटकुट गर्नतिर लाग्छु। ए मेरो छोराले चाउमिन चोरेर खाएको नि परै। साथीहरू मेरो चाहिँ चाउमिन पकाउने भाँडा चाहिँ यो हो। ल आइज,
को कोई आराम नहीं तेरी
तेल हाल्नु पर्यो यहाँनिर।
चलती करे।
अनि अदुवाको पेस्ट चाहिँ बास्ना कस्तो मिठो हुन्छ। यस्तो छ। भोलि इक्जाम छ, तेरो पाला जस्तो छ कि। बाउ छोरा चाहिँ यहाँ तेल पनि फुटिसक्यो। अब यसमा सिमला मिर्च अनि गाजर भएको भए नि राम्रो हुन्थ्यो कि रे, अब छैन, आफूसँग जे छ त्यस्तै बनाउने। चाहिँ अदुवाको पेस्ट हो, यो बन्दाकोपी पनि हाल्न पर्यो, धेरै हुन्छ कि के हो। हल्का नुन हाल्छु, धेरै सब्जी पनि मिठो
ड्याडी अहिले त्यहाँ भाइरल भए त इन्स्टाग्राममा किन गएको?
हाम्रो यतातिर काठमाडौँतिर आजबाट यस्तो चिसो बढेछ। चिसो त सधैँ थियो कि, तर आज चाहिँ घाम नलागेर चिसो भयो। अब हल्का टेस्टिङ पाउडर फेरिरहेको छु।
ओ बेटा, ड्याडी तपाईँले पनि भ्लगमा देखाए।
6 महिना बनेको कतिमा
ट्याप।
त्यो हुनु के हुँदैन।
सोडी नखुदे मेरो सोडी दे मखदे सोडी नखुदे।
तल भाँडा पनि यस्तो
खै मनी।
अब चाहिँ म चटनीको लागि तेल घोट्दैछु। कालो तेल, धनियाँको अचार छुट अनुहारमा हाल्छु। भाइलाई कसरी दिने हो?
धोएर दिनु न, धोएर।
फेरि
ठिक्ककै हके।
भाइले खान सक्छ त?
खुर्सानी छुट्याएर दिनुभयो।
के चिज रहेछ?
अघिसम्म के सोच्नु भएको थियो? के सोच्नु भएको थियो अघिसम्म?
होइन नि, त्यो केटी जता गयो त्यतै माछा आउँदो रहेछ हौ। हेर त, उसले तिमी खेलाएको
मान्छे त्यही जाँदो रहेछ।
त्यो केटी जता गयो त्यतै माछा पर्दो रहेछ।
त उस खाने सस खाने धो भनेको म।
म अचार खाने हो नि, अचार। खै त मेरो?
यो
ए
यो
प्याज त यति हो के अरे, चाउमिन पनि यति।
ड्याडीको यो मेरो। हाम्रो चाहिँ चाउमिन रेडी भयो है साथीहरू, रेडी भयो। यो चाहिँ म मेरो बुढोलाई दिन्छु, लिनु बुढो।
Thank you, thank you, thank you.
हो मेरो जेठो छोरालाई लौ। यही भयो आज हाम्रो खाना। यो चाहिँ मेरो, यो यही हो है आजको हाम्रो भात। कस्तो हौ? होटेलको जस्तो त भएन होला।
होटल जस्तो भयो त फरक हुनुपर्छ क्या। होटलमा र घरमा पकाउँदा एउटै भयो भने किन मजा आयो तिमी?
होटलको फेरि मिठो हुन्छ नि त। के चमच चाहियो तिमीलाई नि? यसलाई नि हरियो परी चाहियो। अब भाइलाई पनि चमच निकाल्दैन एउटा।
भाइको त यही होइन, भाइको त यही
फेरि आउँछ लेखेको छैन।
नआयो भने।
लु है साथीहरू, हामी चाहिँ खानासाना के अरे हामी चाहिँ चाउमिन खाएर पनि मेरो बुढो चाहिँ अगाडि नै भाँडा माझ्न जानुभएको छ। म बुढो के भयो?
भिडियो गरेँ।
मेरो बुढोले भाँडा माझ्दै हुनुहुन्छ अनि म चाहिँ मुख धुने ब्रस गर्ने भनेर आएको छु। आज चाहिँ हामी थोरै रहेछ भाँडा, मेरो बुढाले सधैँ भाँडा माझिदिनुहुन्छ, साँझको भाँडा मेरो बुढाले माझ्नुहुन्छ।
बिजेत बनाएको बुढाको, बिजेत बनाएको बुढाको।
के विजेत र बुढीलाई सघाउने सघाउँछ भन्ने पनि विजेत हुन्छ र? नगरे भए पो, बुढीलाई सघाए पो विजेत भन्ने हुन्छ। अनि बुढीलाई यति धेरै माया गर्नुहुन्छ, यति सघाउनुहुन्छ, अनि त्यो विजेत हुन्छ र?
के
देउरानी भिडियो गराइदिन्छ भनेर। के भयो त नि त्यसै?
भ्लगमा आउने होला।
हेर्नु साथीहरू, पर्मिलाले।
केही होइन भने बिहान बिहान सधैँ गर्छु।
म चाहिँ मजा लाग्यो लाउँदा खुट्टा कति कालो भएर यो नि खुट्टाले ए के अरे जालीले खुट्टा धुँदैछु साथीहरू। नुहाउन त्यस्तै हो, नुहाउन त उही दिन हेराउनु पर्छ। हेर्नु पर्मिला कस्तो दामी भयो लुगा त। ल bye bye, good night.
Good night.
लु साथीहरू, हाम्रो चाहिँ कामसाम पनि भ्याइयो अब। ल साथीहरू, हामी चाहिँ अब खानासाना खायोवरी, भाँडासाँडा माझ्योवरी अब चाहिँ हामी सुत्न लागेको है। मेरो छोराहरू चाहिँ सुतेको छैनन् यतिखेरसम्म नि। घडीले कति बजायो? 11 बज्न 5, 10, 15 मिनट रहेछ। त्यही हो साथीहरू, यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिले भने म भिडियो एन्ड गर्छु। बाई बाई साथीहरू, गुड नाइट, शुभरात्रि।